झापा क्षेत्र नम्बर 5 मा देशभरि करिब करिब 80,000 सेना परिचालन गरिएको छ।
हजुर।
त्यसमध्येमा 9,000 प्रहरी त एउटै निर्वाचन क्षेत्र झापा 5 मा, जो तपाईँलाई थाहा छ, संसारलाई थाहा छ कि निकै प्रतिस्पर्धात्मक चुनाव हुँदैछ, त्यो क्षेत्रमा 9,000 सेना परिचालन गर्ने विषयलाई हजुरले के भन्नुहुन्छ?
होइन, त्यो झापा जिल्लामा होला, झापा 5मा त त्यत्रो जनशक्ति त कहाँबाट हुनु, जिल्लाभरि होला।
त्यति जोखिम छ, त्यति अति होइन, झापा क्षेत्र नम्बर 5 मा मात्रै भन्ने कुरा, त्यसमा जिल्लामा पनि बढी हो नि, जिल्लामा भरि पनि त बढी हो नि त्यो, होइन?
तर जे होस् त्यो क्षेत्रलाई झापालाई भयो होइन, तपाईँको सर्लाहीलाई भयो, विभिन्न ठाउँ छ नि जुन चाहिँ अति संवेदनशील भनेर तपाईँको सुरक्षा उसमा चाहिँ नि के अरे अति संवेदनशील भनेर चाहिँ नि तपाईँको सुरक्षा के अरे निकायहरूबाट तोकिएको ठाउँ छ नि, त्यो ठाउँमा त तपाईँको सामान्य भन्दा बढी नै हुने भयो नि, सामान्य भन्दा बढी नै जनशक्ति त्यहाँ चाहिँ हुने भयो नि त होइन।
डिआइजी साहब, नेपाली सेनाले मत पेटिकालाई मतगणना स्थलसम्म पुर्याउने जिम्मा लिएको छ र यसपटक नेपाली सेना दोस्रो घेरामा हुनेछ।
तेस्रो होला, तेस्रो घेरा, दोस्रोमा सशस्त्र हुन्छ।
तेस्रो घेरामा यो कुरालाई अथवा सरकारको यो मतपेटिकालाई चाहिँ मतगणना स्थलसम्म पुर्याउने जुन जिम्मा ल्यायो नि, यस विषयमा तपाईँको धारणा के छ? कतिको सुरक्षित हुन्छ?
हो, एकदम ठिक हो, ठिक हो। तपाईँको जनशक्तिको यो व्यवस्थापन हो कि, हेर्नुहोस्, जनशक्तिको व्यवस्थापन हो र सुरक्षा चुनौतीलाई सुरक्षा चुनौती हुन नदिनको लागि गरेको यो चाहिँ नि के अरे ऊ हो है। तपाईँको अब सरकारले जुन निर्णय गर्यो यो ठिक छ, किनभने चुनाव भइसकेपछि मतदान, हेर्नुहोस् है, मेन कुरा के हुन्छ भने मतदान कार्य सम्पन्न भइसकेपछि बल्ल जोड घटाव हुन्छ होइन, कसको पक्षमा पर्यो है मत ज्यादा भन्ने हुन्छ। त्यसपछि चाहिँ नि बाकसमाथि थ्रेड चाहिँ नि बढ्छ। हेर्नुहोस्, त्यसपछि
जब भारी मतान्तरको अन्तर हुन गन्दै गर्दाखेरि आउँछ नि, त्यसपछि अब
अन्तर चाहिँ नि भन्ने कुरा आउँछ नि, आउँछ नि, आइसकेपछि मत चाहिँ नि लुटिन सक्ने, आगजनी हुन सक्ने, मत पेटिकाको भित्र चाहिँ मत भित्र चाहिँ नि पेटिका भित्र पानी हाल्ने यस्ता हुन्छ नि, हेर्नुहोस्,
चपाउने
चपाउने चाहिँ नि पनि देखियो विगतमा, यस्तो हुन्छन्।
देखियो,
त्यसले गर्दा यो चाहिँ नि जनशक्तिको यो राम्रो उचित व्यवस्थापन हो होइन। आर्मी चाहिँ तेस्रो घेरामा हुन्छ, आर्मीसँग आर्मी त्यति जनताको चाहिँ सम्पर्कमा त बस्दैन नि होइन, उसले सुरक्षा चाहिँ दिन्छ होइन। अब हामीहरू अन्य प्रहरीहरू जनतासँग प्रत्यक्ष सम्पर्कमा हुन्छौँ होइन, चिनजान हुन्छ, आर्मीहरूको त हुँदैन। उनीहरूलाई जे जिम्मेवारी दिएको छ त्यो जिम्मेवारीमा चाहिँ नि उनीहरू चाहिँ नि एकदमै अडिग भएर लागेको देखिन्छ होइन।
अडिग भएर
त्यही भएर मतपेटिका जस्तो महत्त्वपूर्ण होइन, जनताको देश र जनताको भविष्य गाँसिएको हो नि त्यो मतपत्र, के अरे मत पेटिका त पेटिका, त्यसको चाहिँ नि सुरक्षा ठुलो हुन्छ।
पेटिका
त्यही मतपेटिकाभित्र खसाल्ने मतकै लागि हो नि त यत्रो अर्बौँको चाहिँ नि खर्च भएको।
खर्च भएको
हेर्नुहोस् त, यत्रो अर्बौँको खर्च, यत्रो संयन्त्र चाहिँ नि महिनौदेखि चाहिँ नि लागि परिरहेको छ। त्यो के को लागि भन्दाखेरि त्यही मतको महत्त्वको लागि हो नि त। त्यसले गर्दा आर्मीले लाई त्यो व्यवस्था दिएको छ होइन, त्यो मतपेटिका ढुवानी गर्ने राम्रो हो यो एकदम
भनेपछि सुरक्षित र भयरहित र निष्पक्ष चुनाव हुनमा, गणना हुनमा शङ्का हुँदैन भन्ने हो यसपटक।
हो, किनभने रोहबरमा हुन्छ नि त, त्यसमा आर्मीले मात्रै बोकेर त लिएर जाँदैन, त्यसमा सबै दलको चाहिँ नि प्रतिनिधि पनि हुन्छ हेर्नुहोस् होइन, किनभने शङ्काको सुविधा त कसैलाई चाहिँ नि दिन हुन्न नि होइन। त्यसले गर्दा यो राम्रो हो, यो विगतमा पनि भएको हो।
सुशीला कार्कीले सफलतापूर्वक चुनाव सम्पन्न गराउने करिब करिब 80% नजिकमा छौँ हामी। के देख्नुहुन्छ उहाँको कार्यकाल कस्तो रह्यो? अब समीक्षा गर्ने बेला आयो कि?
मैले तपाईँ हामी बिचबिचमा कुराकानी गर्दाखेरि होइन, सुरक्षा कार्की के अरे हाम्रो सुशीला कार्की प्राइम मिनिस्टरको नेतृत्वको मन्त्री परिषदले निर्वाचन सम्पन्न चाहिँ नि गर्नेमा विभिन्न तहबाट चाहिँ नि सन्देह व्यक्त गरिएको थियो नि, कहाँ हुन सक्छ, चुनावै हुन सक्दैन। हेर्नुहोस् है, एकजना दुई चारजना, एकजना त म भन्दिनँ, दुई चारजना, कोही काङ्ग्रेसको कोही अन्य पार्टीकोले त के भन्यो, 21 गते चुनाव भयो भने म चाहिँ नि राजनीति गर्नै छोडिदिन्छु। अब हेरौँ उहाँले राजनीति गर्न छोड्नुहुन्छ कि हुन्न, त्यो त भावी दिनले देखाउँछ होइन। राजनीति गर्नै छोडिदिन्छु भन्नुभएको थियो कि होइन, त्यतिसम्म चाहिँ नि कमजोर चाहिँ नि आकलन गरे के।
त्यतिसम्म मान्छेले आकलन गरे होइन।
ल हेर्नुहोस् त, अहिले दह्रो हिसाबले झन् अझ लारेतुरे पनि होइन, अझ दह्रो हिसाबले सुरक्षा व्यवस्थापनका साथ चाहिँ नि भोलिको दिनमा निर्वाचन सम्पन्न हुँदैछ। हेर्नुहोस्,
यसपटकको योभन्दा अगाडि तपाईँले त 8-10वटा चुनावहरू गराएर पनि आइसक्नु भएको तपाईँसँग अनुभव छ।
मैले 6वटा।
6वटा।
हजुर।
अनि आफू एउटा सामान्य नागरिक भएर सहभागी भएको जोड्दाखेरि त 7-8वटा पुग्यो होला नि, होइन?
त्यो होइन, त्यो त अब उमेर पुगेपछि बालिग मताधिकार।
हजुर आफैले भोट हालेको त 7-8 वर्ष भइसक्यो होला तपाईँले भोट हालेको त।
हजुर भयो भयो।
मैले भन्न खोजेको चाहिँ विगतका चुनावहरूमा र चुनावका गतिविधिहरू को तुलनामा यसपटकको चुनावको सङ्घारमा सुरक्षाको हिसाबले हेर्दाखेरि कतिको सुरक्षित र कतिको सफल छ?
मजबुत लाग्छ मलाई, मजबुत लागेको छ मलाई एकदमै। त्यो अति संवेदनशील सामान्य मतदान केन्द्रहरूमा चाहिँ नि जनशक्ति व्यवस्थापन, त्यसपछि पनि अझै अतिरिक्त ठुलो सङ्ख्यामा चाहिँ नि तपाईँको केही हुन सक्छ भनेर होइन, तपाईँको मतदान केन्द्रहरूलाई चाहिँ नि जुन वर्गीकरण गरिएको छ नि 13वटा मतदान केन्द्रहरूलाई त अझ एकदम होइन, अति संवेदनशील त मतदान केन्द्रहरू धेरै छन्, तर 13वटालाई अझै विशेष ध्यानमा दिएर त्यहाँ चाहिँ नि अतिरिक्त ठुलो सङ्ख्यामा सुरक्षा बल है को तैनाथी पनि गरेको भन्ने समाचारमा चाहिँ नि सुनियो होइन, त्यो एकदम राम्रो।
संवेदनशील धेरै छ।
हेर्नुहोस्।
कुराकानीको लागि हुनुहुन्छ पूर्व डिआइजी केशव अधिकारी सर, नमस्कार छ यहाँलाई धेरै धेरै।
धन्यवाद प्रेमजी।
विभिन्न ठाउँमा बम सहित प्रतिनिधि सभाका सदस्यको उम्मेद्वार मनोज चौधरी पर्सा जिल्लाबाट पक्राउ पर्नु भएको छ। सँगसँगै काङ्ग्रेसको झन्डामा 5 लाख नगद बेरेर मतदातालाई बाँड्न हिँडेका व्यक्तिहरू रङ्गीहात पक्राउ परेका छन् मुस्ताङमा। मनाङको पनि काङ्ग्रेसकै त्यस्तो किसिमको घटना देखिएको थियो। मौन अवधिमा यी चलखेल, सुरक्षाको विषयमा देखिएका यी चुनौती र यस्ता घटनाहरूलाई हजुरले कसरी हेर्नु भएको छ?
प्रेमजी, यो विगतको निर्वाचनहरू पनि हेर्नुहोस् तपाईँ होइन, यो मौन अवधि भनेको मनीको अवधि हो कि मनीको अवधि हो।
ए मनीको अवधि। ए अनि
यो पहिला पनि अब पैसा बोकेर हिँड्थे मतदातालाई प्रभावित गर्नको लागि होइन, आफ्नो पक्षमा मतदान गराउनको लागि यो विगतमा चाहिँ नि हुन्थ्यो। अब अहिले तपाईँकै मुखबाट सुनिरहेको छु होइन, 2-3 ठाउँमा पैसा समेत व्यक्तिहरू समातिएका छन् भनेर, बम समेत।
बम सहित
अनि तपाईँले भन्नुभयो नि 5 लाख कहाँ कुन ठाउँको हो?
मुस्ताङमा नेपाली काङ्ग्रेसको झन्डामा बेरेर बाँड्न हिँडेको।
मुस्ताङमा। तपाईँको मुखबाट। हजुर हजुर, अब के हो त्यो? अब इमिडिएटली यदि व्यक्ति समातिएको हो भने त्यो त छानबिन भइ नै रह होला होइन। जहाँ बमको कुरा गर्नुभयो, यस्तो बेलामा चाहिँ नि आतङ्कित होइन वातावरणलाई चाहिँ नि बिगार्नको लागि सक्रिय चाहिँ नि हुन्छन्। त्यो पनि कस्ता पात्रहरू हुन्छन् भन्दाखेरि जसको चाहिँ नि हार निश्चित छ, जुन दल कमजोर हुन्छन् होइन, जुन दल कमजोर, तपाईँले त्यो व्यक्ति के भन्नुभयो मनोज भने, हजुर, अब कारवाही उहाँलाई चाहिँ नि फौजदारी मुद्दा आकर्षित हुने त भइ नै हाल्यो होइन।
मनोज चौधरी, पर्सा जिल्ला। भइ नै हाल्यो,
तपाईँको हात हतियार खरखजाना ऐन पनि हुन्छ, अर्को विस्फोटक पदार्थ बोकेको छ उसले होइन, त्यही अनुसार अर्को मुद्दा पनि लाग्छ। खैर फौजदारी मुद्दा चाहिँ नि आकर्षित भइ नै हाल्यो उहाँप्रति।
भइ नै हाल्यो।
तर यस्तो के छ भन्दाखेरि कमजोर अवस्थामा रहेका व्यक्तिहरूले मतदातालाई प्रभावित गर्न, चुनावी वातावरण चाहिँ बिगार्न होइन, यस्ता हरकत चाहिँ नि गर्न सक्छन्। हेर्नुहोस्, जस्तो प्रेमजीलाई जानकारी गरौँ, 2079 को चुनावमा पनि 3 दर्जन 2 दर्जनभन्दा बढी होइन यस्ता चाहिँ नि विस्फोटकहरू अनि होक्स बमहरू बरामद चाहिँ नि भएको थियो। हेर्नुहोस्, गएको 79 सालमा पनि
त्यो हामीसँग उदाहरण छ, हामीसँग उदाहरण साक्षी छ।
ए छ कि किन नहुनु, त्यो छ। तर अहिलेको अवस्था, अहिलेको म त के ठोकुवा गर्न सक्छु भने अहिलेको शान्ति सुरक्षाको जुन व्यवस्थापन छ नि त्यो चाहिँ नि प्रभावकारी देख्छु है मैले। हेर्नुहोस्,
भनेपछि विगतको भन्दा अहिले चाहिँ
विगतको भन्दा मैले अहिले जनशक्ति पनि बढी छ होइन, समन्वय पनि राम्रो छ, गृह मन्त्रालयले चाहिँ नि एकदमै राम्रोसँग चाहिँ नि सुरक्षा निकायहरूसँग समन्वय र सहयोग चाहिँ नि गरिरहेछ होइन। सुरक्षा निकायले बनाएको एकीकृत सुरक्षा रणनीतिमा नेपाल सरकार गृह मन्त्रालयले हदैसम्म चाहिँ नि होइन समर्थन गरेको पनि अवस्था छ। हेर्नुहोस्, साधन स्रोतका कुराहरूको सम्बन्धमा, जनशक्तिको सवालमा होइन, अहिले चाहिँ नि सरकारले सुरक्षा निकायले माग गरे बमोजिमका होइन तपाईँको बन्दोबस्ती चाहिँ नि उपलब्ध गराइदिएको जस्तो मलाई लाग्छ। हेर्नुहोस्, विगतमा भन्दा अहिले चाहिँ नि अलि त्यही भएर पनि होला अलि सुरक्षा थ्रेट पनि मैले कम देख्छु। हेर्नुहोस्, अब त आइ नै सक्यो चुनाव त भोलि नै हो। मैले तपाईँहरूकै मिडियामा पनि बेला बेलामा भन्थेँ नि मैले, चुनाव कुनै पनि हालतले हेर्नु होला निष्पक्ष रूपले हुन्छ, भयरहित हुन्छ भनेर मैले तपाईँसँग योभन्दा अगाडि 8-10 दिन अगाडि बोल्दा पनि भनेको थिएँ मैले, होइन?
त्यसै हुन भयो। तर पनि प्रतिनिधि सभाको उम्मेदवार नै यसरी शङ्कास्पद वस्तु बमै सहित पक्राउ पर्नुले फेरि मान्छे समाजमा नेता भनाउँदाहरू कतिसम्म अथवा कस्तो व्यवहार गर्छन् भन्ने कुराको उदाहरण होला नि यो।
त्यही हो।
के के हो?
के के भन्नु पऱ्यो?
बमसहित पक्राउ गर्ने पर्ने कुरा, शङ्कास्पद व्यक्तिहरू भेटिने कुरा।
हो हो,
अब चितवनको रेणु दाहालको क्षेत्रमा पनि शङ्कास्पद गाडी, पैसा बाँड्दै गरेको गाडीलाई सेनाले लखेट्यो होइन रेणु दाहालको क्षेत्रमा।
हजुर,
यस्ता गतिविधिले के अर्थ राख्छ?
होइन, यो त चाहिँ नि तपाईँको के अरे चुनाव चाहिँ जोसुकै होस् के, जोसुकै चुनाव चाहिँ नि आफ्नो पक्षमा पार्नको लागि होइन यो प्रलोभन दिइन्छ। हेर्नुहोस् है, अब नागरिकलाई पनि के चाहियो, मतदातालाई पनि के चाहियो, तपाईँले 2-4 लाख दिनुहुन्छ भने त उसले गोजीमा हाल्छ। नागरिकलाई त केही भएन नि, उसले भोलि चाहिँ नि बन्द चाहिँ नि के अरे कोठामा आफ्नो चाहिँ नि होइन मन पराएको व्यक्तिले हाल्छ उसलाई। तर अहिलेको बेला के हुन्छ भने कमजोर चाहिँ नि के अरे उम्मेदवार छ भने त्यसले भोलिको मत, भोलि बाकसमा खस्ने मतलाई आफ्नो पक्षमा पार्नको लागि यस्ता चाहिँ नि हत्कण्डाहरू चाहिँ अप्नाउँछ। हेर्नुहोस्, यो विगतमा पनि चाहिँ भएकै हो।
त्यही गरेको
यो पटक मलाई अलिकति कम हो कि जस्तो पनि लागिरहेछ। यो भित्री भित्री रूपमा समाचार बाहिर नआएर मैले नथाहा पाएको हो कि होइन, तर चाहिँ नि विगतभन्दा अहिले अलिकति कम हो कि जस्तो पनि मलाई लागिरहेछ। त्यहाँ त भन्नुहोस् न तपाईँ त त्यो क्षेत्रमा त अब त दुईटा पार्टीले आफ्नो चाहिँ प्राइम मिनिस्टरकै उम्मेदवारको रूपमा चाहिँ उठाएका व्यक्तिहरू छन् त्यहाँ त झन्।
रोचक हुनेवाला छ, रोचक हुनेवाला छ त्यहाँ।
हजुर, रोचक, अब रोचक हुने दिन त आइहाल्यो नि, भोलि त हो, भोलि हो।
भोलि त धेरै बाँकी छैन।
तर जसरी चाहिँ नि चुनौती भनेर चाहिँ नि सबैले सर्वत्र शङ्का गरेको थियो नि, त्यो त चाहिँ नि सुरक्षाकर्मीले त मजासँग चाहिँ नि मेन्टेन गर्यो त्यहाँको सुरक्षा व्यवस्थापन। हेर्नुहोस्, हो कि होइन? सोचेभन्दा ज्यादा राम्रो गर्यो।
सुरक्षाकर्मीलाई अथवा सुरक्षा व्यवस्थालाई चाहिँ निकै धन्यवाद दिनुपर्ने देखिन्छ होइन?
हो, भोलि हेरौँ न, भोलि चाहिँ नि बाँकी छ होइन। अब भोलि चाहिँ नि के हुन्छ भन्दाखेरि अरू अन्य थ्रेट होइन, अब भोलि त के हुन्छ भन्दाखेरि वाद विवाद, मतदान केन्द्रमा वाद विवाद हुन सक्छ होइन।
सामान्य झडप।
उम्मेदवारको बिचमा चाहिँ नि सामान्य कुरालाई लिएर चाहिँ नि विवाद हुन सक्छ, तनाव उत्पन्न हुन सक्छ, मतदान केही समयको लागि स्थगित हुन सक्छ, मतदान त्यो दिनको लागि रद्द पनि हुन सक्छ होइन। तपाईँको त्यो टेन्सन चाहिँ नि भोलि बाँकी हुन्छ। नर्मल अवस्थामा त हुन्थ्यो भने यो त विशेष परिस्थितिमा चुनाव चाहिँ नि सम्पन्न हुँदैछ, भएन भने अति उत्तम, त्यही अनुसारकै रणनीति बनेको छ होला। हेर्नुहोस्,
यति बेला मौन अवधि चलिरहेको छ। मौन अवधिमा जनताले गर्नुपर्ने के हो, नेताले गर्नुपर्ने के हो र सुरक्षाकर्मीले गर्नुपर्ने के हो, तपाईँहरूको सन्देश के छ?
होइन, नेताहरूले त यो पटक धेरै चाहिँ नि राम्रो सुझबुझ उहाँले देखाउनु भयो जस्तो मलाई लाग्यो। हेर्नुहोस्, दुई हप्ता अगाडि चाहिँ नि उहाँहरूको अभिव्यक्ति त्यति सन्तुलित चाहिँ नि मैले देख्थेन।
सबै नेताले
हेर्नुहोस् होइन, एकदमै चुनाव चाहिँ नि नहुने हो कि भन्ने संशय पनि पैदा हुने खालका हुन्थ्यो। तर अहिले चाहिँ नि निर्वाचनको प्रक्रियालाई होइन एकदमै सबैले चाहिँ नि स्वीकारेको देखिएको छ। अहिले चाहिँ नि कार्यकर्ताहरूमा पनि त खोइ हेर्नुहोस् न, तपाईँको मनोनयनको दिन चाहिँ नि अब झापामा अलिकति झडप हुने हो कि भन्ने अवस्था थियो होइन। र त्यसपछि पनि केही ठाउँहरूमा, बाँके लगायत केही ठाउँहरूमा दुईटा पार्टीको कार्यकर्ताको बिचमा झडप हुने अवस्था चाहिँ नि आउँदाखेरि त्यही पार्टीकै कार्यकर्ता पदाधिकारीले सम्झाइ बुझाइ गर्यो, त्यसमा चाहिँ नि प्रहरीको हस्तक्षेपले पनि राम्रो भूमिका खेल्यो। हेर्नुहोस् होइन, भनेपछि लड्ने भिड्ने मनस्थितिमा होइन चाहिँ नि धेरै देखिएन के हेर्नुहोस् यो पटक।
भनेपछि यसपटक सामान्य देखियो। त्यसो मौन अवधिमा गर्नुपर्ने के हो ठ्याक्कै भन्नु?
ठिक, यसलाई होइन, मौन अवधिमा त तपाईँको के हो भन्दाखेरि सुरक्षा निगरानी बढाउनुपर्छ एकदम। सुरक्षा निगरानी खास गरेर
कहाँ कहाँ बढाउनु पर्छ, कहाँ कहाँ जोखिम छ बढी?
सादा पोसाकमा, जस्तो बम समात्यो भन्नुभयो नि तपाईँले, हिजो राति हो कि आज बिहान हो कि अरे आजै हो, हिजो कुरा, जस्तो बम समात्यो त्यस्तै अन्य ठाउँहरू पनि हुन सक्छ।
हिजो कुरा
जस्तो सुरक्षाकर्मीहरूले विश्लेषण त गरेको छ नि त, यो ठाउँ बढी भनरेबल छ भनेर होइन, नाजुक छ भनेर, त्यस्ता ठाउँहरूमा चाहिँ नि सुरक्षा उपस्थिति, सेक्युरिटीको चाहिँ नि प्रेजेन्स, भिजिलेन्स होइन, निगरानी चाहिँ नि बाक्लै चाहिँ नि बढाउनुपर्छ। त्यो पनि अझ के भन्दाखेरि सिभिल प्लेन क्लोथमा हेर्नुहोस्, प्लेन क्लोथमा गऱ्यो भने म्याक्सिमम चाहिँ नि सूचनाहरू माथि हामीले हस्तक्षेप गर्न सक्छौँ। त्यो त मलाई लाग्छ सुरक्षाकर्मीहरूले गरेकै छ यथेष्ट मात्रामा।
सिभिल प्रहरीहरूको निकै नै जोखिमयुक्त ठाउँमा सूचनाहरू लिने र घटनालाई तेरो दिने।
लिने र त्यसपछि कारवाही गर्ने, त्यो गर्यो भने अनि जनताले पनि अहिले चाहिँ बहकाउमा आउन हुन्न हेर्नुहोस्, किनभने यत्रो प्रयासपछि होइन धेरै ठुलो चाहिँ नि शहादत प्राप्त गरेका छन् भाइ बहिनीहरूले, मुलुकले ठुलो क्षति बेहोरेको छ, त्यसको कारण चाहिँ नि अहिले यो समयभन्दा अगावै विशेष परिस्थितिमा निर्वाचन हुँदैछ होइन। यो निर्वाचनलाई शान्तिपूर्ण भयरहित र चाहिँ नि बनाउनको लागि पनि अब कसैको बहकावमा नलागिकन होइन भोलि चाहिँ नि निर्वाचनमा चाहिँ नि सहभागी भइदिने हो भने सबै चाहिँ नि निर्वाचनमा कुनै पनि किसिमको अब्सटेकल्सहरू चाहिँ आउँदैन हेर्नुहोस्।
खासमा मौन अवधिमा जनताले गर्नुपर्ने चाहिँ के हो? सुरक्षाकर्मीले गर्नुपर्ने हजुरले भनिहाल्नुभयो, प्लेन क्लोथमा सर्भिस अथवा भनौँ न सुरक्षा सूचनाहरू ल्याएर सुरक्षालाई एकदमै चुस्त राख्ने भनेर हजुरले भनिहाल्नुभयो, सुरक्षाकर्मी पूर्व सुरक्षाकर्मी भएको नाताले। तर जनताले चाहिँ घरमा बसेर के गर्ने? पैसा राति राति पैसाको बिटो बिटो बाट्न आउँदाखेरि लिने कि नलिने,
लखेट्ने बिटो चाहिँ नि बाँड्न आएका छन् भने पक्राउ गरेर चाहिँ नि सुरक्षाकर्मीको जिम्मा लगाइदिने।
लखेट्ने
होइन, तपाईँको लखेट्ने भन्दा पनि तपाईँको सुरक्षाकर्मी बाँड्न आएको तपाईँले देख्नुभयो भेट्नुभयो भने सर्लक्क घेरा हालेर होइन त्यहाँ कुटपिट गर्न हुँदैन, कुनै पनि हिंसा गर्न हुँदैन होइन, सर्लक्क त्यो सुरक्षाकर्मीको चाहिँ नि जिम्मा चाहिँ नि लगाइदिनु भयो भने एकदम राम्रो, ताकि भोलिको चाहिँ नि निर्वाचन निष्पक्ष हुन सकोस्। किनभने मत तपाईँले किन्न थाल्नुभयो भने त्यो मतको चाहिँ नि किमत रहँदैन फेरि हेर्नुहोस्।
लोकतान्त्रिक प्रक्रियामा जनता बिक्यो भने,
लोकतान्त्रिक प्रक्रियामा हो मत चाहिँ नि बिक्री भयो भने त्यो मतको चाहिँ नि भोलि किमत चाहिँ नि हुँदैन हेर्नुहोस्।
तर एउटा भाष्य खडा भएको छ नि,
के
पैसा दिन्छन् खाइदिनुस्, भोट हामीलाई हालिदिनुस्, यो शब्द नेताले प्रयोग गर्ने, शीर्षस्थ नेताले, अनि फेरि पैसा चाहिँ राति राति बाट्न आउँदाखेरि नलिने, तर्क त
यी नेताहरूले त हिजो होइन उहाँहरूले जसले भन्यो नि उहाँले चाहिँ नि विगतमा त्यस्तै गरेर चाहिँ नि आएको होला, नभए त राम्रा इमान्दार नेताहरूले त त्यस्तो कुरा गर्दैन हेर्नुहोस्।
भनेपछि नखाइदिने कसैको पनि
किन खाने? तपाईँको खाइदिएपछि त चाहिँ नि होइन, खाइसकेपछि त होइन त्यही पार्टीलाई त्यही नेतालाई चाहिँ भोट दिनुपर्ने चाहिँ नि बाध्यता आउँछ।
पाप लाग्यो नि के हो?
हुन त कतिले के भन्छ, खाइदिनुहोस् खाइदिनुहोस् तर चाहिँ नि मन परेको व्यक्तिलाई भोट हाल्नुहोस् भन्छ, त्यो त चाहिँ नि भएन नि।
बुढापाकामा त्यो लागु हुँदो रहेछ नि हिसाब, मैले यसो बुझेअनुसार होइन, मर्ने बेलामा 2000 दिएछ त्यसलाई भोट नहालो भने यो शेष के बोकिराख्नु, यो मानसिकताबाट बाँचिरहेका मान्छेलाई त शीर्षस्थ नेताहरूले भने जस्तो खाइदिने पचाइदिने भोट चाहिँ हामीलाई हाल्ने त्यो लागु हुन्छ त?
हजुर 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 हजुर
मनोविज्ञानको कुरा गर्दैछु डिआई साहब मैले।
होइन, त्यो हेर्नु व्यक्ति हेरी हुन्छ होइन, व्यक्ति हेरी हुन्छ। अहिले पनि त तपाईँको जस्तो सरकारको सुरक्षाकर्मीको नोटिसमा भएका व्यक्तिहरू त समातिरहेछन्, भित्रभित्र चाहिँ नि के भइरहेछ सबै कुरा त थाहा हुन्न नि त, सबै कुरा चाहिँ नि थाहा हुन्न नि त, भौतिक उपस्थिति राज्यको सबै ठाउँमा चाहिँ नि हुन्न नि त, प्रत्यक्ष रूपले त चाहिँ नि हुँदैन हेर्नुहोस्।
भनेपछि हामीले नखाइदिने सुरक्षाकर्मी।
होइन, बाँड्न आउने व्यक्तिलाई घेरा हालेर चाहिँ सुरक्षाकर्मीको जिम्मा लगाइदिने नि सबैभन्दा राम्रो, उत्तम।
अब हामी अन्तर्राष्ट्रिय प्रसङ्गमा कुराकानी गर्छौँ।
हजुर,
अमेरिका र इजरायल मिलेर इरानमा गरेको त्यो आक्रमणले के अर्थ राख्छ? तेस्रो विश्वयुद्धको सुरु गरे जेलेन्स्कीले भनिरहेका छन्, भ्लादिमिर पुटिनले सुरु गरे भनेर जेलेन्स्कीले आरोप लगाइरहेका छन्। तेस्रो विश्वयुद्धको सुरुवात के इरानबाट, रुसबाट हुँदैछ?
यसमा होइन, चाइना, रुस अन्य शक्तिशाली राष्ट्रहरूको इन्भल्भमेन्ट नहुँदासम्म मैले चाहिँ नि तेस्रो विश्वयुद्ध आजको मितिमा बोल्दा हुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, ठुला शक्ति राष्ट्रहरूको के भन्नुभएको छ?
तर जेलेन्स्कीले त्यही भन्नुभएको छ। जेलेन्स्कीले
ए विश्वयुद्धमा मुलुक चाहिँ नि होमियो के अरे
होम्याउँदैछन् भ्लादिमिर पुटिनले भनेर आरोप लगाउनु भएको छ उहाँले।
नै, पुटिनको पनि त नियत त कहाँ राम्रो छ र? उहाँ जहिले पनि चाहिँ नि साम्राज्यवादी के अरे सोच भएको व्यक्ति हो नि उहाँ त होइन।
सोच भएको
उहाँलाई नै चाहिँ नि हेर्नु त सत्ताबाट बेदखल भएर उहाँ चाहिँ नि बस्नै सक्दैन उहाँ पनि, त्यो व्यक्ति जहिले पनि हेर्नुहोस् त कति सालसम्म चाहिँ नि के अरे राष्ट्रपति भइराख्ने बाटो उहाँले चाहिँ नि खोल्नु भएको छ आफ्नो लागि।
जहिले पनि पावरमै बसिरहने
हेर्नुहोस्, भनेपछि यो के अरे विश्वमा अशान्ति चाहिँ नि मच्याउने होइन एउटा चाहिँ नि व्यक्ति चाहिँ नि उहाँ पनि हो।
भने
हेर्नुहोस्,
विश्वमा ड्रोन आक्रमण, न्युक्लियर बम उत्पादनको कुरादेखि लाएर न्युक्लियर शक्तिको कुरादेखि लाएर विश्व तेस्रो विश्वयुद्धतिर जाँदैछ, लाँदैछन् शक्ति राष्ट्रहरूले भन्ने कुरा गरिरहँदा त्यो बिचमा नेपालको स्थान चाहिँ के छ? नेपालको हैसियत के छ?
यस्तो छ हेर्नुहोस्, नेपालसँग शक्ति राष्ट्रहरूको कुनै इन्ट्रेस्ट छ जस्तो मलाई लाग्दैन। शक्ति राष्ट्र चाहिँ दुईटा अहिले शक्ति राष्ट्रको रूपमा उदाएका चीन र भारत त हाम्रो त छिमेकी हो नि, अन्य चाहिँ नि सम्बन्ध राम्रो भएका मित्र राष्ट्र होइन, उहाँहरूलाई पनि नेपालसँग कुनै स्वार्थ छैन। एउटै मात्र स्वार्थ के छ, मैले यो त बेला बेलामा बोल्छु, त्यही नै हो पनि। फेरि भू राजनीति चाहिँ नि हामी कस्तो चाहिँ नि उसमा छन्, पोजिसनमा छौँ भन्दाखेरि हाम्रो देशमा कुनै पनि किसिमको अनरेस्ट नहोस् भन्ने छिमेकीले चाहन्छ कि हेर्नुहोस्, त्यति हो, अरू केही पनि छैन। उहाँहरूलाई हाम्रो देशबाट लेना देना केही पनि छैन। के छ भन्नुहोस् न।
तर नेपालको सुरक्षा अथवा नेपालको चाहिँ सैन्य शक्ति के छ, यसको आकार के छ, मैले तपाईँलाई त्यो सोधेको हो। के छ हाम्रो त के बम बारुद न्युक्लियर बम, हामी त न्युक्लियर बम उत्पादन गर्ने राष्ट्रको रूपमा त छैनौँ हामी, होइन?
होइन, यस्तो सुन्नुहोस् न, होइन प्रेमजी, हामीले यो राष्ट्रिय सुरक्षाको कुरालाई होइन यसरी हल्का हिसाबले हामीले के अरे विवेचना नगरौँ होइन। हाम्रो क्षमता आर्मीको पनि त अब आफ्नो हिसाबको क्षमता होला नि। देश मुलुक चाहिँ नि हाम्रो सानो छ होइन, हाम्रो मुलुक चाहिँ नि आर्थिक दबाबमा हुन्छ जहिले पनि होइन। त्यही पनि नेपाली सेनाले आफ्नो चाहिँ नि क्षमता र सामर्थ्य अनुसार होइन, नेपाली सेना चाहिँ नि सक्षम छ, योग्य छ भनेरै नै त विदेशी चाहिँ नि सेनाहरूले नै बेला बेलामा चाहिँ आउँछन् नि, यहाँ चाहिँ नि समन्वय गर्न आउँछन्, प्रशिक्षण चाहिँ नि मा चाहिँ नि सहभागी हुन आउँछन् होइन। यो एउटा सेनाको चाहिँ नि क्षमताको बारेमा यो समयमा चाहिँ नि आकलन गर्नु भन्दा पनि होइन, हाम्रो चाहिँ नि भू राजनीति अवस्था चाहिँ नि एकदमै जटिल छ। जटिल मैले कुन अर्थमा भने भन्दाखेरि भारत र चीन चाहिँ नि उदाइरहेको चाहिँ नि शक्ति राष्ट्रको रूपमा होइन चिनिएका छन् अहिले होइन। अब चीन त पहिलेदेखि नै थियो, भारत चाहिँ नि अहिले आएर होइन कुनै पनि फोरममा भारतको उपस्थिति अनिवार्य जस्तो भइसक्यो हेर्नुहोस्। शक्ति राष्ट्रहरूले पनि के कुनै पनि फोरममा
एउटा कुरा हाम्रो देश त सानो भइहाल्यो, अर्थतन्त्र पनि निकै सानो छ होइन। अब कुनै पनि बम बारुद अथवा हामी न्युक्लियर बमहरू उत्पादन गर्ने, त्यहाँ लगानी करोडौँ अरबौँ लगानी गर्ने हामीसँग त्यो सामर्थ्य पनि छैन। पहिलो कुरा मेन पावरको अथवा हामीसँग रहेको सेनाको शक्तिको हिसाबले हेर्ने हो भने हजुरले भने जस्तो संसारमा नेपाली सेनाहरूलाई रोजिन्छ, धेरै नम्बरमा धेरै राम्रो मूल्याङ्कनमा पर्छ।
हो हो त।
तर नेपालले आइपर्यो भनेदेखि विश्वयुद्ध अथवा कुनै पनि राष्ट्रसँग आफ्नो राष्ट्र बचाउनको लागि द्वन्द्व गर्ने अथवा युद्ध गरेर देश बचाउने स्थितिमा सुरक्षाको हिसाबले कतिको मजबुत छ?
त्यो माथि तपाईँको विवेचना गर्नु भन्दा पनि नेपालले चाहिँ नि असंलग्न राष्ट्रको नीति अवलम्बन गरेको पञ्चशीलको सिद्धान्तमा हामी विश्वास गर्छौँ।
तर त्यो त छँदैछ,
आजसम्म कुनै पनि देशको पक्षधरता छैनौँ हामी।
लिएका छैनौँ, छैन छैन।
त्यो हिसाबले गर्दा नेपाललाई अहिले हामीले एकदम गम्भीर मोडमा छ भनेर म त भन्दै भन्दिनँ होइन। बरु हिजोका पुराना नेताहरूको चाहिँ नि म त योगदान चाहिँ नि देख्छु हेर्नुहोस् है। यो तपाईँको के अरे अमेरिकाले अगाडि सारेको छ नि जुन विभिन्न योजनाहरू छन् नि, जस्तो त्यो बाहेक पनि छ नि एसपिपी होइन, त्यसमा आजसम्म चाहिँ नि ग्रिन सिग्नल चाहिँ नि दिएको छैन।
एमसिसी
यी पुराना पुराना नेताहरूले त्यो धर्म चाहिँ नि निभाउनु भएको छ हेर्नुहोस् होइन।
नेपालले भने एसपिपी नेपालमा आउन दिनु भएन
किनभने त्यो चाहिँ नि पार्टनरसिप प्रोग्राम मार्फत अमेरिका चाहिँ नि फिजिकली रूपले नेपालमा चाहिँ नि प्रवेश गर्न चाहन्थ्यो कि विभिन्न प्रशिक्षणको बहानामा होइन, के अरे तपाईँको कलेज निर्माण गर्ने सवालमा, दैवी आपत्तिको बेला उद्धार गर्ने चाहिँ नि सवालमा होइन, तपाईँको खोज र रेस्क्यु गर्ने सवालमा होइन, तपाईँको सैन्य सामग्रीहरू दिने सवालमा, अन्य चाहिँ नि प्रोजेक्टहरू चाहिँ नि दिने, तत्कालको लागि ठुलो चाहिँ नि डलर चाहिँ नि सहयोग गर्ने भन्दै होइन, उसले त धेरै पटक चाहिँ नि योजनाहरू अगाडि चाहिँ सारेको हो नि त।
बहानामा
अहिले चाहिँ नि अहिलेसम्म पनि त्यसमा चाहिँ नि नेपालले सहमति जनाएको छैन।
त्यो पारित
यो राम्रो कुरा हो होइन। अब नेपाल चाहिँ नि सबै राष्ट्रसँग होइन तपाईँको पञ्चशीलको सिद्धान्त है चाहिँ नि अवलम्बन गरेको छ। त्यसले गर्दा हाम्रो राष्ट्रमा चाहिँ नि अलिकति यो मिडल इस्टको घटनाले गर्दा होइन अब रेमिटेन्समा चाहिँ नि असर पर्ने हो कि, रोजगारी 19-20 लाखको चाहिँ नि रोजगारी गुम्ने हो कि भन्ने त्यो चाहिँ नि त्यो टेन्सन चाहिँ नि छ हेर्नुहोस् अहिले होइन। यो छिटोभन्दा छिटो युद्ध चाहिँ नि अन्त्य भयो भने त्यो चाहिँ नि समस्या पनि होइन केही समयको लागि चाहिँ टर्छ। तर अहिले त चाहिँ नि तत्कालको लागि त अब त्यो श्रमिकहरूको सुरक्षाको सवाल भयो हेर्नुहोस् होइन, सुरक्षाको सवाल त भयो भयो, रोजगारी गुम्ने सवाल भयो, त्यसपछि चाहिँ नि रेमिटेन्समा चाहिँ नि भर परिरहेको चाहिँ नि देशलाई त आर्थिक दबाब चाहिँ नि ठुलो हुने भयो हेर्नुहोस्।
एउटा कुरा, हामी जस्तो विकासोन्मुख राष्ट्रलाई त असर पर्ने नै भयो, पर्ने नै भयो। 17 लाखभन्दा बढी नेपालीहरू खाडी मुलुकमा हुनुहुन्छ, जो अहिले दुबई अन्तर्राष्ट्रिय एयरपोर्ट अथवा अन्तर्राष्ट्रिय एयरपोर्टमा प्रभाव परिसकेपछि अन्तर्राष्ट्रिय उडानै प्रभावित बनेको छ, खनिज पदार्थको आपूर्तिमा पनि समस्या भइरहेको छ।
हजुर हो
तर अमेरिकाले, शक्ति राष्ट्रले इरानसँग गरेको त्यो हमला जुन छ, अट्याक जुन छ, त्यो अट्याकपछि इरान शान्त भएर त बसेको छैन।
हजुर छैन।
आफ्नो धार्मिक नेताको मृत्यु भएको छ, 40 दिन त शोक बिदा नै, शोक मनाउने कुरा भएको छ।
हो,
भनेपछि अब कूटनीतिक पहल हुँदैन, हाम्रो अब प्रतिकार मात्र हुन्छ, प्रति आक्रमण मात्र हुन्छ भनेर उसले भनिरहँदाखेरि के अब अमेरिका पराजय त पक्कै हुँदैन, हानेको हाने गर्छ इरानले।
अमेरिकाले त के भनेको छ भन्दाखेरि त्यसको आणविक कार्यक्रमलाई ध्वस्त नपार्दासम्म, किनभने इरानले के भनेको थियो भने हिजो विश्वको मानचित्रमा इजरायल भन्ने देशलाई हामी इरेज गर्न चाहन्छौँ, मेट्न चाहन्छौँ, होइन? भनेपछि आणविक चाहिँ नि तपाईँको उसमा चाहिँ नि अमेरिकालाई पनि थ्रेट हुने अमेरिकाले देख्यो। हिजो कि अस्ति मात्रै अमेरिकन राष्ट्रपतिले के भनेको छ भन्दाखेरि आणविक कार्यक्रम ध्वस्त गरेर तपाईँको मिलिट्री थ्रेटलाई निस्तेज नपार्दासम्म, यो चाहिँ ट्रम्पले बोलेको होइन, मिलिट्री थ्रेट इरानको लाई चाहिँ के अरे नष्ट नपार्दासम्म अबको यो चाहिँ नि युद्ध रोकिन्न। ल हेर्नुहोस्, भनेपछि अहिले
यो चेतावनी, यो साम्राज्यवाद, यो ट्रम्पको निकै निरङ्कुश भएन भनेर तपाईँलाई प्रश्न गरेँ, निरङ्कुश भयो कि भएन?
अब होइन, यो त के भन्दाखेरि साना राष्ट्रहरूको अस्तित्वै नहुने भयो के, जुनसुकै बेला पनि जले पनि आएर घोडा चढिदिने भयो। हेर्नुहोस् त, मडुरो अमेरिकाका चाहिँ 80 देखि 90 हजार नागरिक चाहिँ नि ड्रग्सकै कारणले गर्दा मृत्युवरण गरिरहेछन् र यसमा चाहिँ नि मदुरोको चाहिँ नि ठुलो लगानी छ भनेर हेर्नुहोस् त, गएर चाहिँ नि टपक्क टिपेर ल्याइदियो।
मादुरो
हेर्नुहोस् होइन, अपहरण शैली हो कि के हो, अब त्यही अपहरण भन्छन् धेरैले, जे होस् न
अपहरण गरिदियो, उहाँको औसत ओसार पसारको कार्य क्रियाकलाप गरेको भनेर त्यो त राष्ट्रहितकै लागि गरेको भनेर विश्लेषण पनि हुन्छ। तर यता खामिनीको कुरा गर्दाखेरि चाहिँ खामिनीले जबरजस्ती न्युक्लियर बम अथवा न्युक्लियर बमको उत्पादन गर्ने क्रियाकलापमा आफूले आफूलाई लुकी लुकी काम गरिरहेको सुराग पाएर देखियो भनेर।
गरिरहेको देखियो अहिले, हो देखियो।
त यो मतलब विश्वलाई शान्ति चाहिएको छैन र हामीलाई बाँच्नु छैन र यी शक्ति राष्ट्रहरूमा चाहिँ के हुँदो रहेछ खास?
होइन, सबै चाहिँ यो हेर्नुहोस्, यो अस्तित्वको लडाइँ छ होइन। के अरे अहिले चाहिँ नि के अरे सुपर पावरको जुन यो चाहिँ ऊ छ नि ट्याग लागेछ, त्यो चाहिँ नि होल्ड राख्ने के, त्यहाँबाट तल झर्नै नचाहने त्यो चाहिँ नि सोच चाहिँ नि अहिलेको झन् अहिले यो अमेरिकी यो अहिले नयाँ राष्ट्रपति भएर आएपछि झन् त्यो सोच चाहिँ नि उहाँमा अलिक बढी देखेँ, किनभने सर्वत्र चाहिँ नि हस्तक्षेपको वातावरण छ नि, तपाईँले हेर्नुहोस् न होइन, व्यापार युद्ध छ सर्वत्र होइन, आफ्नो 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 चाहिँ नि एकाधिकार कायम राख्ने चाहिँ नि होइन के अरे दौडमा छन् सबै।
झर्नै नचाहने उहाँ शक्तिमा आएपछि त समस्या देखि
खालि अमेरिका मात्रै किन नि, चिनको पनि आफ्नै छ दाउ, खालि उनीहरूको चाहिँ नि मुभ हुने रणनीति चाहिँ नि अलग अलग छ। हेर्नुहोस् है, अब अहिले इरान हेर्नुहोस् त, इरानले चाहिँ नि 2 दर्जन राष्ट्रसँग चाहिँ नि लडिरहेको चाहिँ नि अवस्था छ। हेर्नुहोस्, आफ्नो आफ्नो हिजोको चाहिँ नि गुडविलमा रहेका चाहिँ राष्ट्रहरू पनि उसले चाहिँ नि गुमाइरहेछ।
एक्लैले।
जस्तो साउदी अरेबियाले, युएईले होइन, हाम्रो राष्ट्र हिजो बोलेको हो नि, अमेरिकाले इरान विरुद्ध चाहिँ नि हाम्रो आकाश र भूमि प्रयोग गर्न चाह्यो भने हामी दिन्नौँ, हो कि होइन? त्यही भएर नै चाहिँ नि अमेरिका चाहिँ नि तपाईँको पाकिस्तानसँग चाहिँ नि रिलेसन राम्रो गर्न चाह्यो। त्यहाँको त्यो नुर खान एयरबेस छ, त्यो महत्त्वपूर्ण छ। इरानबाट त्यो नुर बेस 800 कि 900 किलोमिटरको दूरीमा छ। हेर्नुहोस्, अहिले चाहिँ नि हिजो हो क्या अरे अफगानिस्तानले हिजो कि अस्ति त्यहाँ हिट गरेको छ। हेर्नुहोस्, अलिकति केही एक भाग चाहिँ नि ड्यामेज गरिदिएको छ। भनेपछि हिजो आफ्नो फेभरमा रहेका देशमाथि पनि तपाईँको इरानले चाहिँ नि बम्बार्डिङ गरिरहेछ, मिसाइल हानिरहेछ। कतिपय त अब इन्टरसेप्ट मार्फत चाहिँ नि तपाईँको निष्क्रिय गरिदिएछ, धेरै क्षति हुन पाएको छैन। तर कुवेतले चाहिँ नि यो पार्टमा राम्रो के अरे काम चाहिँ नि गरेको छ। हेर्नुहोस्, बढी क्षति हुन चाहिँ नि दिएको छैन, इन्टरसेप्ट मार्फत चाहिँ नि मिसाइलहरूलाई चाहिँ नि निष्क्रिय चाहिँ नि गरिदिरहेछ। अब तपाईँको यो कतार अलिकति ड्यामेज चाहिँ नि भएको छ। भनेपछि हिजो आफ्नै आफ्नै अलायन्समा भएका गुडविल भएका राष्ट्रहरूलाई पनि चाहिँ नि चिडाउने चाहिँ नि काम चाहिँ नि भएको छ। हेर्नुहोस्,
इरानमा आफैमा पनि दोस्रो ठुलो प्राकृतिक ग्यास र पेट्रोलियम पदार्थको भण्डार भएको भनिन्छ। ठुलो चिज खनिज पदार्थ उसँग छ। त्यो देशले अथवा त्यो देश युद्धग्रस्त द्वन्द्वग्रस्त हुँदाखेरि विश्वको अर्थतन्त्रमा समग्र नेपालमा चाहिँ कति प्रभाव पर्ला?
होइन, किन पर्दैन? तपाईँको स्ट्रेट अफ हर्मुज चाहिँ नि बन्द गरिदिइसक्यो, जहाँबाट यो बेल्टमा आउने ठुलो चाहिँ नि तपाईँको तेल, प्राकृतिक ग्यास र खाद्यान्न लगायतका सामग्रीहरू अहिले पनि हेर्नुहोस् त सयौँको सङ्ख्यामा तपाईँको जहाजहरू होल्ड छन् समुद्रमा, आउनै चाहिँ नि दिया छैन। उता चाहिँ नि हुतीहरूले हेर्नुहोस् है, 2200 कति 30 किलोमिटर लामो छ त्यो तपाईँको रेड सी, लाल सागर, त्यो पनि चाहिँ नि अवरुद्ध चाहिँ नि गरिदिया छ। टोटल गुड्सहरू 30% चाहिँ नि विश्वमा आउने चाहिँ नि सामानहरू चाहिँ नि 30% चाहिँ नि तपाईँको रेड सीबाट चाहिँ नि आउँथ्यो। हेर्नुहोस् है, 12% चाहिँ नि कार्गो जहाजहरू त्यो रेड सीको चाहिँ नि बाटो भएर गुड्छन्, हेर्नुहोस्, के अरे आउँछन् है। अब त्यो पनि चाहिँ नि तपाईँको के अरे मिसाइल आक्रमणले गर्दा चाहिँ नि हुतीहरूले त्यहाँ पनि चाहिँ नि अवरोध चाहिँ सिर्जना गरिरहेछ अहिले।
अब
त्यही भएर इजरायलले अहिले स्थलगत रूपमै चाहिँ नि कारवाही चाहिँ नि हिजोबाट सुरु गरिसकेका छ। अहिले चाहिँ नि तपाईँको इरानले सुरक्षा दिएको हिजोका दिनमा तपाईँहरूकै मिडियामा पनि हामीले बोल्दाखेरि बोल्थ्यौँ नि 3H, Hezbollah, Hamas र हुती, होइन? हुती अमनको, होइन, लेबनानको चाहिँ नि हिजबुल्ला, हमास चाहिँ नि तपाईँको त्यो प्यालेस्टाइनको, होइन? यिनीहरूलाई चाहिँ नि हिजो पनि इरानले चाहिँ नि सुरक्षा, संरक्षण र फन्डिङ चाहिँ नि गरिरहेछ है भनेर हामीले बोल्थ्यौँ नि, आज देखियो त, देखियो आज त्यही 3Hहरू चाहिँ नि इरानको सपोर्टमा चाहिँ नि लडिरहेछन् अहिले हेर्नुहोस्। भनेपछि आतङ्कवादीहरूलाई प्रश्रय जसले दिन्छ नि त्यसको चाहिँ नि अन्त पनि त्यही अनुसारले चाहिँ नि हुन्छ। हेर्नुहोस्, अहिले शान्ति चाहिँ नि खोजेका छन् हेर्नुहोस् सबैले, होइन? आतङ्कले चाहिँ नि कुनै पनि चाहिँ नि विश्वमा चाहिँ नि के अरे राम्रो रिजल्ट चाहिँ दिएको छैन, दुवै पक्षलाई।
दुवै पक्षलाई, कुनै पनि पक्षलाई भलो हुँदैन।
हो त, हो त,
तर त्यही द्वन्द्वको बिचमा विश्वयुद्ध तेस्रो हुन्छ भन्ने विषयमा अथवा हुनु हुँदैन भन्ने विषयमा र न्युक्लियर बम प्रहार भइरहेको प्रसङ्गमा अहिले फेरि संसारको सबैभन्दा लामो शान्तिको यात्रा जापानबाट सुरु गरिएको छ।
हो हो,
अब शान्तिको यात्रा भन्दा बित्तिकै गौतम बुद्ध नेपालमा जन्मिनु भएको हो। खासमा नेपालमा जन्मिएका गौतम बुद्धले संसारमा तेस्रो विश्वयुद्धको सङ्घारमा विश्व रहँदाखेरि के साँच्चै कि शान्तिमा लैजाला नि त?
हजुर।
त्यो शक्ति छ गौतम बुद्धसँग?
शान्तिको सन्देश चाहिँ नि प्रसारण गरेको देश हो नि यो त, होइन? शान्तिको सन्देश दिएको देश हो नि त आजभन्दा कति सयौँ वर्ष अगाडि, होइन?
27-28 वर्ष पहिला
हेर्नुहोस् त, शान्तिको सन्देश त यहीँबाट गएको होइन। अब मेन कुरो तपाईँले अघि चाहिँ सोध्नु भएको थियो असरको बारेमा, होइन? अब तपाईँको तेलै आउन बन्द भयो, होइन? तेलै आउन बन्द भयो भने त नेपालमा त तपाईँ हाम्रो चाहिँ नि चुलो चाहिँ नि महँगो हुने भयो, तपाईँ हामीले चाहिँ नि चढ्ने सवारी साधन चाहिँ नि महँगो हुने भयो।
महँगो हुने हो,
हेर्नुहोस् है, अब अहिले मैले हिजो मात्र सुनेको हाम्रो तेल त प्राकृतिक ग्यासहरू त यो ग्यासहरू त सबै इन्डियाबाट आउँछ, होइन?
हो,
अहिले मैले हिजो मात्रै राति सुनेको थिएँ, इन्डियाले चाहिँ नि विकल्प खोजिरहेको छ अरे छिट्टै छिट्टै अब, होइन? किनभने एक ठाउँबाट हर्मुज चाहिँ नि बन्द भयो, रेड सीबाट पनि चाहिँ नि अब सामानहरू नआउने भनेपछि त, होइन, त्यो अमेरिकाले त करिब करिब अमेरिकाको ठुलो हिस्सा त हर्मुजबाट आउँथ्यो नि प्राकृतिक ग्यास र तेल त, होइन? सामानहरू त चाहिँ नि तपाईँको त्यही नाका भएर चाहिँ नि आउँथ्यो नि त, होइन? भारतमा त्यही चाहिँ नि बन्द भएपछि त भारतलाई पनि त ठुलो समस्या। भारतमा चाहिँ नि आफ्नै उत्पादनमा 20% मात्रै निर्भर छ क्यारे भारत, हेर्नुहोस् है। अब ऊ पनि त्यत्रो चाहिँ नि विश्वको मोस्ट पपुलेटेड कन्ट्री एक नम्बर, होइन? अब नि उसले पनि त आफ्नो चाहिँ नि त्यो अर्थतन्त्रलाई एजिटेट कायम राख्नको लागि विकल्प त चाहिँ नि उसले पनि खोज्छ। हेर्नुहोस्, उसले खोजिसकेपछि हामीलाई पनि हाम्रो पनि समस्या चाहिँ नि एड्रेस हुन्छ, त्यो अवस्था छ।
सहज त पक्कै हुन्छ,
तर विश्व शान्तिको हामी कामना गरौँ, होइन? एउटा चाहिँ नि अहिले चाहिँ नि विश्व ध्रुवीकृत चाहिँ नि अवस्थामा छ, व्यापार युद्धले चाहिँ नि विश्व चाहिँ नि के अरे चिरा चिरा, होइन, विभिन्न खेमामा चाहिँ नि बाँडिएको चाहिँ नि अवस्था छ।
चिरा चिरा परिरहेको।
यो दुर्भाग्यपूर्ण छ। विश्व एक हुन सक्यो भने, होइन, कति सुन्दर शान्त हुन्थ्यो।
अन्तिममा चाहिँ दुबई अन्तर्राष्ट्रिय एयरपोर्ट को उडानहरू अनिश्चितकालका लागि बन्द भइसकेपछि खाडी मुलुकमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू चुनावमा भोट हाल्नको लागि नेपाल आउने तयारीमा रहेकाहरू त्यही अट्किनु परेको छ, रोकिनु परेको छ, जसले गर्दा यहाँ को चुनावमा कतिको प्रभाव परेको तपाईँ देख्नुहुन्छ?
हजुर,
पर्ला कि नपर्ला?
होइन, यस्तो छ हेर्नुहोस्, अब सरकारले विदेशमा रहेकाहरूलाई होइन अब हुलाक मार्फत वा चाहिँ नि नेट मार्फत होइन, इन्टरनेट मार्फत वा चाहिँ नि प्रविधिको सहयोगमा चाहिँ नि मतदान गर्न पाउने भनेर के अरे छलफलमा त ल्यायो होइन, त्यसको लागि कानुन पनि बन्नुपर्छ, बनेको छैन। यो पुरानै के अरे पोलिटिकल पार्टीहरू हुँदा होइन, यो ठुला राजनीतिक दल हुँदा देखि नै दशकौँ भयो ल यसमा चाहिँ प्रयास भएको।
तरिकाबाट
तर अब नयाँले त नयाँलाई हाल्ने भए, नयाँ भन्नुहोस् न, युवाहरूले त नयाँलाई हाल्ने भए, त्यही भएर चाहिँ नि यो मतदानको अधिकार दियो भने हामी त खुम्चिन्छौँ भन्ने डर भयो होला हिजोका दिनमा होइन। जे होस् अब अहिले चाहिँ नि नयाँहरूले चाहिँ नि तपाईँको विदेशमै बसेर भोट हाल्ने चाहिँ नि अवसरबाट यसपटक पनि वञ्चित हुने भए होइन। धेरै मान्छे त तपाईँको हवाई मार्ग हुँदै र चाहिँ नि सडक मार्ग हुँदै आइरहेकै छन् लाखौँको सङ्ख्यामा। अन्य तपाईँले भने जस्तो खाडीबाट पनि आउनको लागि चाहिँ नि हजारौँको सङ्ख्यामा युवाहरू चाहिँ नि रेडी भएर बसेका थिए। त्यो सम्भावना त चाहिँ नि टर्यो भनौँ न अब त होइन। अब यातायात चाहिँ नि अब उडान नै सुचारू हुन सकेका छैन हेर्नुहोस्। त्यसले गर्दा अब उहाँहरूको चाहिँ सुरक्षालाई सरकारले समन्वय गरेर चाहिँ ध्यान दिन एकदमै जरुरी छ।
भनेपछि असर पर्ने भयो।
त्यहाँ वाणिज्य दूतहरू छन्, हाम्रा राजदूतहरू छन् होइन, त्यहाँ सेल्टर बनाएर हुन्छ कि के गरेर हुन्छ कि आउन चाहनेहरूलाई, नेपाल आउन चाहनेहरूको नामावली सङ्कलन गरेर कि त उहाँहरूलाई एयर मार्फत, आकाश मार्फत पठाउनु पर्यो। त्यो सम्भव छैन भने जति दिनसम्म सम्भव छैन उनीहरूलाई चाहिँ नि सुरक्षित सेल्टरमा चाहिँ नि राख्ने व्यवस्था गर्नु पर्यो हेर्नुहोस्। त्यो चाहिँ नि अहिले राज्यको ठुलो दायित्व, राज्यको काँधमा, नेपाल हाम्रो देशको सरकारको काँधमा ठुलो दायित्व छ हेर्नुहोस्।
उहाँहरूको जीवज्यानको रक्षा मात्र नभएर चुनावमा पनि प्रभाव त परेको हो नि।
पर्यो पर्यो, एकदम परिहाल्यो, एकदम हो।
पहिलो कुरा त उहाँको ज्यान सुरक्षित हुनु पर्यो भन्ने कुरा होला।
हिजो नेपाल सरकारले पनि बोलेको कता सुनेको थिएँ मैले।
एकजना नेपालीको मृत्यु भएको छ,
हामीले चाहिँ नि तत्काल ल्याउन नसके पनि त्यो सम्भावना पनि अहिले कम छ होइन। उडानहरू प्रभावित भएको चाहिँ अवस्था छ होइन। तत्कालको लागि उनीहरूलाई सेल्टरमा राखेर होइन बन्दोबस्तीमा कुनै पनि किसिमको कमी नहुने व्यवस्था मिलाउनतर्फ चाहिँ नि प्रयासरत छौँ भन्ने कुरा हिजो गभर्मेन्ट अफिसर्सहरूबाट पनि मैले समाचारमा सुनेको थिएँ हेर्नुहोस्।
एकजना नेपालीको पनि मृत्यु भएको छ, दुःखद कुरा छ यो आफैमा पनि होइन।
मृत्यु भएको छ हो। हजुर, चाँडै शान्ति होस् यही नै कामना छ।
हामी शान्तिको देशबाट यो कुरा भन्दैछौँ होइन।
हजुर, हस्, धन्यवाद।
हस्, thank you so much.